नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने भक्तजनहरूलाई जय होस्, कल्याण होस् भन्न चाहन्छु। पशुपति कुलदेवले रक्षा गरून्। अहिले तपाईँको मङ्सिरतम महिना चलिराखेको छ। मङ्सिर महिना भनेको यस्तो अमूल्यको चिज हो, तर यो चिजलाई हामीले धेरै गुमाइसकेका छौँ। अहिलेका भक्तजनहरूले धेरै गुमाइबक्सेको छ। अहिलेको भक्तजनहरूले भगवानपट्टि विश्वास त नलिनु भएको हो कि, माया ममता नदेखाउनु भएको हो कि? भगवानले हजुरलाई म एउटा सोध्न चाहन्छु, अब भर्खरका बढेका बालबच्चाहरूलाई जुन कलेजहरूमा पढ्न जानुहुन्छ उहाँहरूलाई म सोध्न चाहन्छु, यो भगवानले पाँचौँ तत्त्वले दिएको शरीर तिम्रो हजुरबाउ बाउले दिएको दाइजो होइन। एउटा कुरा यो लेखिराख। र देवी माता पिताको शक्तिले तिमीहरू दुईटा आँखा र बोल्ने शक्तिको ज्योति पाएका छौ, यो पनि तिम्रो बाउ आमाले दाइजो तिमीलाई दिएको होइन। अर्को कुरा तिमीहरूले के भन्ने गरेका छौ भने, जुन हामी भगवानका भक्ति भएका भक्तहरूलाई हेला गर्ने कार्य गरेका छौ, मैले एउटा निर्णयको रूपमा अब यो जुन मङ्सिर महिनाको 21 गते निर्णय लिइसकेको छु र मैले केही कार्यमा पनि भनिसकेको छु, पत्रकारज्यूहरूलाई मैले जानकारी गराइदिइसकेको छु। मैले अबको दौडानमा यस्तै स्पिड र यस्तै प्रावधानका रूप मानवबाट भयो भने इन्द्रको चक्र चलाइदिन्छु भनेको छु। म अवश्य चलाउने छु। 7 वर्षसम्म, 7 वर्षसम्म इन्द्रको चक्र चलाउँछु, तर देवताको तीनटा चिज चलाउँछु, दुईटा चिज चाहिँ म भन्दिनँ, एउटा चिज चाहिँ मैले भनेको छु। दुईटा चिज भनेको यति खतरा चिज हुन्छ कि मानवले थेग्न पनि सक्दैन। यति कुरा याद गर्नुहोस्। मसँग 33 कोटी देवी माता पिताहरू रमल्लिएर हिँडिराख्नु भएको छ। मैले कुनै पनि बेला जगेश्वरी आमालाई पनि पुकार गरेँ भने त्यसको 24 घन्टाभित्रमा जगेश्वरी आमाले विश्वभूमिमा काहीँ न काहीँ क्षति बनाइबक्सिन्छ। यति कुरा याद गर्नुहोस्। मेरो यो दुईटा आँखाको एउटा दुईटा आँखाका ज्योतिबाट मेरो तर र आँसुका भल बग्यो भने विश्व जगतमा केही न केही 24 घन्टादेखि 72 घन्टाभित्र या त 3 महिनाभित्रमा केही न केही ठुलो विश्व जगतमै हुन्छ। मैले यो लोकको मात्र कुरा गरेको छैन। म विश्वभूमि भनेर राखेको कारण के हो? म विश्वभूमि आमालाई मन पराउँछु। म विश्व जगतमा शान्तिको कामना गर्न चाहन्छु र विश्व जगतै स्वर्गको पवित्र घर भन्छु म। तर यहाँ भक्तहरूले के भन्नुहुन्छ? यही भूमिलाई मात्र स्वर्गको भूमि भन्नुहुन्छ कतिले। त्यो होइन। देवता माता आमाको छाती भनेको संसारको सृष्टि हो विश्वभूमि आमा। त्यो भूमिमा बस्ने भक्तजनहरू हामी कुरुतम तन्त्र भयौँ। सोध्न चाहनुहुन्छ कि किन भइयो? कैयौँ छिमेकी भक्तजनहरूले भगवानको पूजा अर्चना गर्नुहुन्न। हाम्रो एक पन्थीको छिमेकी भक्तसँग हाम्रो केही पूजापाठमा अलिकति थोरै मिल्छ, धेरै मिल्दैन। फेरि हाम्रो जुन छिमेकी हुनुहुन्छ उहाँसँग अलिकति मिल्छ, पुरै मिल्दैन। त्यस कारणले गर्दा हामीले के भनेको भने यो भूमिलाई देवको भूमि भन्छौँ, हामी स्वर्ग भूमि भन्छौँ। देवहरू बस्ने 33 कोटी देवी देवताको भूमिको स्वर्गको सुगन्धको कलीमाताको झुपडीको घर भन्ने गरेको छु मैले। जुनै पनि प्रवचनमा यो मैले भनिराखेको छु। यो कुरा किन दोहोऱ्याएको भने स्वर्गन्तर यो फुल जस्तो सुन्दरता, फुलै फुलको वासना चल्ने, हामी धूप नैवेद्य दिही देवतालाई खुसी प्रसन्न भए भन्छौँ, तर आफ्नो मन चाहिँ जहिले पनि पाप सोचिरहन्छौँ। अब हजुरहरू एउटा कस्तो प्रकारको भने, हजुर अहिले अब पूजा गर्न गइबक्स्यो, लाइनमा बसिबक्स्यो, लाइनमा बस्नु भएको छ, तर त्यो पूजाको सरदाममा अन्नपूर्ण आमाहरू राख्नु भएको छ। कति गलत गरिएको छ भन्ने सोच्नुहुन्न एकताली। ऊ त्यो एउटा भक्त हेर्नुहोस् त, अन्न खान नपाएर कति रुन्छ। एउटा गेडो अन्न शरीरमा भएन भने कतिपटक छटपटाउँछ। त्यो भक्तलाई तपाईँलाई हजुरलाई धेर भएको छ भने त्यसलाई लगेर दिनुहोस् त, क्या राम्रो हुन्थ्यो। उसको भित्रको भगवानले तपाईँलाई भगवानले दिने भन्दा ठुलो आशीर्वाद दिन्थ्यो। तर यो कहन चाहनुहुन्न। यहाँ त बरु हजुरले भोजन गर्दा गर्दै अलिकति बढी नै लगेर भोजन फ्याँकिदिनुहुन्छ अन्नपूर्ण आमा। अन्नपूर्ण आमालाई भनेको हामीले सीतादेखि नै माया गर्न सक्यौँ भने हाम्रो जगतको सृष्टिमा अन्नपूर्ण भरिपूर्ण हुन्थ्यो। अहिले कैयौँ छिमेकी भक्तजनहरूले हेर्नुहोस् त, शरीरहरू सारा तपाईको सुकेर अन्न खान नपाएर भोक भोकै तडपिएको छ, भोजन गर्न नपाएर। भनेपछि भोजनेश्वरी आमा अन्नपूर्ण आमालाई अत्यन्त ममता गरेर पूजा गर्नुपर्छ भनेर मैले हर प्रकारले भनेको छु। पूजा गर्नु के मनैदेखि चोखो हुनुपर्छ। हजुरले फुलै फुलले लगेर पूजा गर्ने होइन। यो चाहिँ अब तपाईँको यो थुङ्गाले यसरी ढ्वाक्क हान्यो भनेदेखि भगवानलाई ढुङ्गाले हिर्काएको हुन्छ। हजुरलाई कुनै पनि चिजले ढुङ्गाले हिर्कायो, तपाईँले कुनै पनि चिजले गोलीले चाहिँ पड्कायो भनेदेखि कति दुख्छ। भगवानलाई पनि त्यही हो। तपाईँको पनि शरीरको तापदान हुन्छ अनि भगवानको पनि शरीर हुन्छ, तर भगवानले त्यो शरीर देखाइबक्सिन्न अहिले कलियुगमा। देवलोकमा पहिला थियो, तर हामी जस्तै भक्तले गलत गरेपछि देवताहरू पत्थरमा परिणत होइबक्स्यो। देवताले देख्ने, तर हामी मानव भक्तले देवतालाई नदेख्ने, यस्तो ओझेलमा पारिबक्सेको भगवानले हो। अब यी पापी जनतरण भए जनमनुष्य त हामीले जन्म गरिदिउँ, तर हामीलाई नै सिद्ध्याउनेको रणनीति भइसकेपछि अब हामी देखा पर्न हुन्न भनेर सम्पूर्ण देवी माता पिताहरू ढुङ्गामा परिणत होइबक्स्यो। त्यस कारणले हामीले गरेको पाप, हामीले गरेका कुराहरू भगवानले अत्यन्त सुनिबक्सिन्छ। त्यही भएर त कुनै कुनै स्वच्छ मनका भक्तहरूसँग हामी बस्ने गरेका छौँ, उनीहरूको दिलमा बस्छौँ अनि भाषाहरू परिणत गर्छौँ अनि तन मनको स्वर पनि हामी परिणत गर्दै ल्याउँछौँ, गरिराखेका छौँ। कर्म र कर्म धारण गरे जब दोर पर्थे धारणम सत्य र सावधारणम गर्नुपर्छ। जस्तो पृथ्वीनारायणजी राजाले के गरेका थिए, यो स्वर्ग जस्तो पवित्रलाई सम्पूर्ण भक्तजनहरू मिलाएर शान्तको वातावरण बनाएर ऊ पल्लो छिमेकीलाई तह लगाएर यहाँ चाहिँ एउटा झिँगा मसिना किरा फटाङ्ग्रा सबै चाहिँ तपाईँको युद्धमा गएर युद्धको धारण जितेको हो। गढीको दरबारबाट धेरै दरबारहरूबाट चाहिँ भक्तहरू त्यहाँबाट हटाइसकेपछि पृथ्वीनारायण शाहको युद्धको विजयी भइबक्सेको थियो। यो अहिले एउटा प्रचार प्रसार गरिएको छ भालेश्वर मन्दिर, त्यहाँ गएर पृथ्वीनारायण शाहले 7 दिनसम्म ध्यान गरिबक्सेको थियो। युद्धको प्रावधान पनि त्यहीँबाट जितिबक्सेको त हो, तर यहाँ साधु नै नभएको भक्तहरू, न त गुरु नै नभएको भक्तहरूले चाहिँ यहाँ एउटा विज्ञापनको प्रावधानहरू पनि चलाइराखिबक्सेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, त्यहाँ भालेश्वर भनेर भादानको रूपमा ल्याइयो, यो म भगवान क्रुद्ध होइबक्सेको छ, भगवानले रिसाइबक्सेको छ। भगवान भनेको के हो भन्ने कुरा मानवले नबुझ्ने, मानवले विभिन्न व्याख्या गर्नु आवश्यकता छैन। ध्यान गर्नुहोस्, भक्ति गर्नुहोस् र आफू भोक भोकै हिँडेर भगवान के हुन् भन्ने कुरा बुझ्नुहोस् अनि मात्र भक्तहरूलाई बताउनुहोस् भन्ने कामना गर्न चाहन्छु म। भालेश्वर मन्दिर जसले राखेको छ त्यसको पनि सन्तानको एउटा अंशको भाग त गइसकेको छ। त्यस कारणले म केवल भन्छु, कुनै पनि मन्दिरको तौडानमा भगवानको नाम बदनाम गरिएको छ। भगवान कुन हुन्, के भगवान हुन्, के नाम हो, यसको नाम उच्चारण भनेको गलत गरिबक्सेको छ। भालेश्वर मन्दिरको नाम भनेको शक्तिश्वर महादेव भनेको भए पनि हुन्थ्यो, सत्येश्वर महादेव भनेको भए पनि हुन्थ्यो। मानव भक्तहरूलाई आशीर्वाद दिएर शक्तिको ऊर्जा गर्ने शक्ति धारण महादेव भनेको भए अति उत्तम नाम रहने थियो भालेश्वर मन्दिरमा। अहिले भालेश्वर मन्दिर भन्नुहुन्छ, म त भालेश्वर मन्दिर भन्दिनँ, शक्तिश्वर महादेव र बुद्धिश्वर महादेव भनेर भन्ने गर्ने गरेको छु मैले उहाँको नामलाई। बुद्धि दिने, शक्ति दिने र ज्ञानको प्राप्त शक्तिको ऊर्जा दिने देव महादेव हुन् भनेर म कोटी कोटी प्रणाम गर्छु उहाँलाई। हाम्रो गुरु भने पनि, देव भने पनि, कुलदेव भने पनि महादेव नै हुन्, रूप मात्र परिवर्तन हो भन्ने कुरा बुझ्नुपर्नेछ। अब तपाईँ एउटै कुरा गर्नुहोस्, पशुपति धान भनेर नाम राखियो, पशुपति देव महादेव रे, पशुपति देव महादेव होइनन्, पशुत्तम सोर महादेव, पशुतम सोर शक्ति दिने महादेव हुन्। पशुधारणम गरेर कली मातालाई खुसी बनाए, आफ्नो शरीर दान दिएर।
महादेवले के गरे? कली मातालाई खुसी बनाउन पशु बनेर तपाईको कली माताको भोजन आहार पुरा गरिसकेपछि यो जगतको सृष्टिलाई शान्तिको बाटोमा ल्याइबक्स्यो, कब्जा गरिबक्स्यो देव महादेवले। यो कुरा तपाई बुझ्न चाहनुहुन्छ? पशुपति भनेर भन्नुहुन्छ। पशुपति भनेको के हो? पशुको शरीर बनाइबक्स्यो आफ्नो महादेवले। शरीर बनाएर कली मातालाई भोजन बनाइबक्सेपछि त्यो पशुको चाहिँ कली माताको भोजनबाट छिर्न सकेन। नसकिसकेपछि अनिखेरि त्यहाँ अहिले तपाईको पशुपति मन्दिरको यतापट्टि एउटा साँडाधारण राखिएको छ। साँडे एउटा भनौँ गौमाताको चाहिँ छोरालाई राखिएको थियो। उहाँ चाहिँ महादेव चाहिँ के हुनुभयो चाहिँ एउटा जनावरको रूप चाहिँ गौको चाहिँ छोराको रूपमा परिवर्तन भएर चाहिँ कली मातालाई भोजन गर्दाखेरि कली माताले के देखिबक्सियो भने लक्ष्मी माता गौ माताले जन्माएको सुपुत्रलाई अब मैले भोजन गर्न हुँदैन भनी बक्सेपछि झ्याप्प रोकी बक्सियो। 33 कोटी देवी देवताको गौरी माताबाट जन्म भएको सुपुत्र भनेको हाम्रो संसारको सृष्टिलाई एउटा प्रावधानको रूपमा ल्याउने सृष्टि भनेर हामीले यसरी कहलिनु पर्थ्यो। तर हामी यो कहलिन चाहँदैनौँ। विभिन्न प्रकारको सेनेजाललाई खेल्ने हो भने देवको लक्ष्यहरू नबुझ्ने ज्योतिषी वर्ग हुनुहुन्छ। देवको लक्ष्यको प्रावधानलाई ओझेलमा पार्ने पनि ज्योतिषी वर्ग र बाहुन वर्ण हुन् भन्ने कुरा मैले प्रष्टै देखाइदिइसकेको छु हजुरहरूलाई। विश्वास कसरी लिनुपर्छ भने हामी हजुरहरूलाई म एउटा निमन्त्रण गर्न चाहन्छु। यो हजुरहरूले कालो अक्षर त पढिबक्सिन्छ, तर म यो सेतो कागज बराबर छ, मलाई केही पनि लेखको जोखा आउँदैन। देवडम गण यति मात्र जान्छु कि देवताको भक्तिले भावदान गर्न चाहन्छु। र म के भन्छु भने पशुपति स्वर महादेवलाई के भन्न चाहन्छु भने अझै पनि यो देवलोकलाई शान्ति बनाउने हजुरकै हातमा छ। यो संसारको सृष्टिलाई बचाउने पनि, फ्याँक्ने पनि, हुत्याउने पनि उहाँकै हातमा छ भन्ने कुरा म विरस्त गर्न चाहन्छु। देव महादेवले जुन एउटा आकारको रूपमा परिवर्तन गरेर कली मातालाई खुसी बनाइबक्सेको छ भने त्यो कली मातालाई दिएको आहारा आफ्नो शरीर देव महादेवले वापस लिबक्स्यो भने कली माता उक्सी बक्स्यो भने के हुन्छ अब सोच्नुहोस्। कली माता उक्सी बक्स्यो भने अहिले संसारको सृष्टिमा तपाईँको अहिले कली माताको धारण चलिराखेको छ। म त्यही त भन्छु, देवगणको सृष्टि हो यो, देवलोकको घर हो। त्यस कारणले कसैले पनि आक्रमण गर्ने नकार्य नगर, हामी आफ्नै घरका भक्त भक्त गरेर युद्धको मैदान नगर भनेर मैले हजुरहरूलाई पटक पटक प्रवचनमा भन्ने गरेको छु। यो त भगवानको व्याख्या गरेको छु। हजुरहरू कुनै पनि सङ्गठनका कुनै पनि भक्तको भगवानको भक्तले व्याख्या गर्न पाउँछ, किनभने हजुरहरूले गलत गर्नुभयो भने हामी भगवानको भक्तले सजग हुनुहोस् भन्ने एउटा हजुरहरूलाई यसको व्याख्या गरेका हौँ, यसको बावधान गरेका हौँ भन्ने कुरा नसोच्नुहोस्। भगवानको भक्तिले भनेको हो, मैले कुनै पनि कागज र कलमले लेखिएको कुरा बोलेको छुइनँ। यति कुरा याद गर्नुहोस्। म कुनै पनि ज्योतिषी वर्गहरूले बनाएको चिना टिप्पणपट्टि पनि विश्वास गर्दिनँ, देवताले पनि गर्दैनन्, म पनि गर्दिनँ। देवताले यो हातको शरीरका प्रावधानमा कोरिएका चित्रहरू कुनै पनि भक्तले देखाउँछ भने कसैलाई त्यो सबै सह उडेर जानेछ भन्ने कुरा म हजुरहरूलाई विश्वास त दिलाइसकेको छु। कसैलाई हात देखाउनु भनेको आफ्नो कर्म घुम्नु हो, कसैलाई आफ्नो जन्म भएको कुण्डली कसैलाई भन्नु भनेको आफ्नो जिन्दगीमा धोका खानु हो भन्ने कुरा विश्वास त दिलाउन चाहन्छु। किनभने कर्मलोकन सर्वणम देव, देव नै सर्वणम शक्तिशाली हुन् भन्ने कुरा हामीले प्रष्ट देखेका छौँ। किनभने देवतालाई पूजा किन गर्नुहुन्छ त? पूजापाठ किन लगाउनुहुन्छ? म यो सोध्न चाहन्छु, तपाईँहरू देवताले तपाईँहरूलाई के दिनुभएको छ ल सोध्नुहोस् त। तपाईँले कहिल्यै पनि जिन्दगीमा नपाउने चिज देवताले दिएको छ। देवतालाई तपाईँले एउटा सिनको धूप के एउटा जल पनि दिन तपाईँलाई गाह्रो हुन्छ, एउटा तपाईँको सिनको पनि दिन लोभ हुन्छ, एउटा एक थोपा जल चढाउन पनि भगवानको लागि तपाईँलाई लोभ हुन्छ। भगवानको मन्दिरको दौडानमा त हजुरहरू कुदिबक्सिन्छ, तर त्यो भगवानको दौडानमा कुद्नु पनि अर्कै रहेछ तपाईँहरूको। मोज मस्ती गर्ने, गनाउनी जल खाने, अनि विभिन्न प्रकारका कोठा खोलिएको ठाउँमा युवा युवती बिगार्ने कार्य गर्नुहुन्छ। म यो विनम्र अनुरोध गर्छु, किनभने भगवानको भक्ति गर्न जानुहुन्छ भने राम्रो सच्चा मनले जानुहोस्, होइन भने नजानुहोस् भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो सृष्टिलोक र स्वर्गलोकको पवित्र देवताको बदनाम गर्ने कार्य नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सुध्रिनुहोस्, कलियुग हो यो। कलियुग भनेर जे पाए त्यही गर्दै हिँड्ने, जे पाए त्यही बोल्दै हिँड्ने, सडकमा भाषण गर्दै हिँड्ने अनि हाम्रा युवा र युवतीहरूलाई लगेर ढाल बनाएर हतियार नबनाउनुहोस्। हाम्रा दुखी आमा बाउका सुपुत्र सुपुत्रिनीहरूमाथि होली नखेल्नुहोस् भन्न पनि म विनम्र अनुरोध गर्छु। जो जसले बम र गोलाहरू बोकेर बारुद बोकेर हिँड्नुहुन्छ नि, स्वर्ग जस्तो पवित्र भूमिलाई कसले मिचो, कसले के गरो भन्ने कुरा सबैजनाको निचोड निकालेर बस्नुपर्छ भन्ने मैले धेरै पोस्टमा भनिराखेको छु। स्वर्ग ननम्राते करो संसार जगतम, देवलोक हो यो संसार सृष्टि हाम्रो। कर धारणम रेप गरो मनि गरो अधुनन शक्ति धारणन गरो। सबैको मनमा तपाईँको हाम्रो यो देवलोकमा के छ, संसारको सृष्टिमा पनि अब हाम्रो छिमेकी एकजना भक्तको र हाम्रो संस्कार अलिकति मिल्छ। मनमा सन्तोक, सन्तेश्वरी आमाले चाहिँ मनमा एकदम सन्तोक दिने। सन्तोषी माता भनेको सबै जीव जन्तु प्राणीहरू सबैको चिजमा, हरियालीहरू सबैको चिजमा चाहिँ सन्तोक दिने आमा हुन्। तिनी सन्तोक दिने आमालाई हामीले किन भुलेको, देवतालाई किन भुलेका छौँ? अनि उनै आमाको नाममा यहाँ करोडौँ रुपियाँ उम्लाइएको छ, करोडौँ रुपियाँ कुम्लाइएको छ। त्यस कारणले म केवल भन्छु, देवडम गण गरौ देवमन गरौ, महासरस्वती आमालाई समुझेर हिँडौँ, चोखो तन मनीले हो सरस्वती आमाकै गुणगान गरौँ। सबैको दिली दिली सबैको मनो मनुमा हो सन्तोक दिने सन्तोषीमा, जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा। सबको दिल सबको मन भित्रमा सन्तोक दिने हिँड्ने, कति शक्तिशाली आमा जगतलाई नै सन्तोक बनाउने। जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा। मैले नारायण नदीहरूको गङ्गाको जलहरूको पनि अघि कुरा गरेको थिएँ हिजो। र यो गङ्गाको जलहरूमा म के कुरा गर्न चाहन्छु भने नारायणी नदीमा तपाईँको गङ्गाको जलमा 7 पटक चाहिँ स्नान गरेर आउनुभयो भने तपाईँलाई अत्यन्त 7 दिनसम्म बसेर ध्यान र भक्ति गरेर चाहिँ तपाईँको 7 दिनसम्म नुहाउनुभयो भने तपाईँले गरेको पापहरू, तपाईँले गरेको दुष्टको व्यवहारहरू सबै समाप्त हुनेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। हामीले गङ्गा काशी जानुपर्ने आवश्यकता छैन। गङ्गा र काशीको पवित्र भन्दा पनि हाम्रो स्वर्गलोकको घर हो भन्ने कुरा यसरी बुझ्नुहोस्। यो जगतको भक्तजनहरू यहाँ आउनुहुन्छ के को लागि? स्वर्ग रहेछ, स्वर्गको पवित्र स्थल रहेछ, स्वर्गको प्रावधान रहेछ। तर यहीँ बस्ने भक्त चाहिँ कुरूत रहेछन् भनेर हाम्रा भक्तजनहरू जुन छिमेकी भक्तजनहरूले त्यस्ता कुरा गरिबक्सिन्छ उहाँ गएर। हमारा लोक में कुछ भी त नहीं है, तुम्हारे पास में देव का शक्ति है। हमारा साधु संतु तुम्हारा मुलुक में जाके आतंक फैलाता है, उधर से आता है एक सिनका का औषधि, अरबों रुपया हम कमाते हैं। क्योंकि ये देवलोक के नेपाल के भूमि से इतना औषधि आ जाएगा, उधर का विश्व जगत के भक्त का बहुत औषधि मिल जाएगा। अपने देश में बहुत सुंदरता है, बहुत देवा का लक्ष्य है, सारा चीज में आप लोग का घर में देवा का वास है।
आप लोग का घर में जल, वायु, बूटा, हरियाली, गंगा, पवित्र, इस सब औषधि का रूप में है। तर हमारे मुल्क में क्या है? हमारे मुल्क में कोनो भी औषधि बनने वाला चीज नहीं है। आपके हिमालय के पहाड़ जाओ, वो राता राता फूल से क्या औषधि का दावधान है, उधर से ले आके हमारा इधर भक्त है अरबों रुपया एउटा सिन्का के कमाते हैं। इसीलिए मैं बोल रहा हूं, आप लोग बहुत अच्छा वाला आदमी है, दिलो वाला आदमी है, ममता वाला आदमी है, मैं बोल रहा हूं। तर मेरे को आप लोग कोनो कोनो आदमी फेसबुक में कोनो कोनो आदमी मेरे को बदनाम क्यों करते हो? मैं भी भगवान का भक्त हूं, आप भी भगवान का भक्त है। सच्चा भक्त से सच्ची मन करना पड़ेगा। लोको लोतारामा रूप में परिवर्तन के रूप सबको चाहना पड़ेगा। आप बहुत अमूल्य चीज देते हैं, इसीलिए तो मैं इधर से जाने चीज सब आपके घर में पठा दूंगा। हम लोग के आपको घर में पठाने में कुनै रोक टोक नहीं किया है। उधर का आप ही का भक्तजन से रोक दो, इसको बंद कर दो बोली रहा था, हम अभी नहीं करेंगे। आपका उधर का भक्तजन मेरे को दिन में 100 कल, 80 कल, 90 कल भाई ज्यादा करते हैं। इधर बंद हमारा इधर फोन करके क्या बोलता है, उधर से आने वाला चीज सब बंद कर दो, ऐसा बोलता है। हम ऐसा पाप नहीं करेंगे, ऐसा पापी काम नहीं करेंगे। किनभने उधर से हम मांगा था भगवान से, प्राप्त हो गया प्रधानमंत्री के मेरे को कुर्सी। इस बार मुझको जिता दो, अगले बार मेरो हरा दो, मुझको मालूम नहीं है। इस बार तो भगवान ने दिया है। मैं 33 कोटि देवी देवता के मंदिर का पूजा करता हूं, मुक्तिनाथ भी गया हूं, विभिन्न प्रकार का पशुपति धाम भी गया हूं, जानकी मंदिर भी गया हूं, बुद्ध धाम के मंदिर भी गया हूं। मैं आप लोग को माया ममता करता हूं, तर आप ही का लोग मेरे को दुश्मन करते। इसीलिए सब कुछ मेरे इधर जाने से सब बंद कर दो बनने वाला भक्त आप ही के जगह में, आप ही के लोग है जो आपका भाई भाई लड़ाई का झगड़ा करते आप ही का है, हम नहीं है। वही हमारा तो वही तला का नीचे वाला दुश्मन है, उसीलिए आपको उछालते हैं, हमारा भी उछालता है, आपको भी उछालता है, ऐसा किया है। आप बोलते हैं वो नगर हमने लिया है, आके देखिए कागज का टुकड़ा के जल में जनोर कर्म पापन तो न करो बोलते हैं हम लोग। किनभने कोनो भी मानव को बलि चढ़ाने, कोनो भी मानव को मैं ऐसे काम करने नहीं अफुल्ला हूं, क्योंकि भगवान के पास तो सभी को जाना है, जन्म है तो मृत्यु लोक में सबको जाना है। क्यों पाप करना है, क्यों रिस करना है, क्यों लड़ाई करना है, क्यों झगड़ा करना है? हम ही भाई भाई बंधु सब मिल के जाना पड़ेगा अनि हमारा मजबूत हो जाएगा। क्योंकि हम वो तीनों आदमी से, तीनों मुल्क से लड़ाई का झगड़ा करेगा, विभिन्न प्रकार का भक्तजन आके आक्रमण का सावधान करेगा। ऐसे करने के फायदा अरू को न दे दो, क्योंकि आप भी मनोधारण और मृत्यु हो जाएगा, मेरे का तो कुछ भी नहीं होगा। गएगा कौन? आप लोग का संतान जाएगा, आप लोग का सब कुछ जाएगा। इसीलिए द्वंद्व का प्रावधान न किया करिए। अहिले धेरै प्रकारका रूपहरूको परिवर्तन गर्दै ल्याइराखेको छु मैले। देवताहरूले के मागिबक्सेको छ भने विश्व जगतमा शुभ शान्तिको घडी होस् भन्ने कामना मागिबक्सेको छ। तर हामी मानवमा क्रोधको भावना होइन, देव मनको भावना रहोस् भन्ने कामना मागेको छु। काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश स्वदेश सम्पूर्ण भक्तजनहरूको जय होस्। विश्वभूमि आमाको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई रक्षा होस् भन्ने कामना गर्दै अहिले शुभ बिहानीबाट बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते।
हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईंहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।